हामीले वस्तु तथा सेवाका सबै क्षेत्रहरूमा अनुगमन गरिराखेका छौँ। हामीले भ्याउन्जेलसम्म वस्तुका सबै सेक्टरहरू र सेवा क्षेत्रको विशेष गरी शिक्षा क्षेत्रमा अहिले हामीले गरिरहेका छौँ। र 28वटा स्कुलहरूमा हामीले अनुगमन गरेका छौँ र अनुगमन गरेर आएका स्कुलहरूको पनि अब अन्तिममा हामीले अनुसन्धानको कुरो अन्तिममा पुगेको छ। यसको 2-4 दिनपछि हामी यसलाई अन्तिम रूप दिँदैछौँ। प्राय गरेर शिक्षाका सबै क्षेत्रहरूमा समस्या छ निजी क्षेत्रका स्कुलहरूमा। त्यसमा पनि अब यो शुल्कको कुराहरू त तोकिएभन्दा बढी नै लिएको छ सबै ठाउँहरूमा, मापदण्ड पनि पुरा गरेको देखिँदैन। केही स्कुलहरू र केही स्कुलहरू राम्रा पनि छन्, होइन, सबै एकै खालका दोष दिने पनि ठाउँ छैन, केही स्कुलहरू अनुशासनमा पनि छन्। ती कुराहरूको अनुगमन गरेर हामीले 28-29वटा स्कुलहरूको अनुगमन गरेका छौँ। लगभग 70% विद्यालयहरू कमजोरीमा छन्। एभरेजमा हेर्ने हो भने 28वटा गरेकोमा साथै 20-21वटा विद्यालयहरूमा कमजोरी देखिन्छ, 5-7वटा स्कुलहरू राम्रा छन्। विषयभन्दा पनि टोटल्ली रूपमा स्कुलकै फीकै रूपमा लिएको छ, यो विषय भनेर दिएको छैन। अन्तर्राष्ट्रिय सम्बन्धन भनेर केही विषयहरूमा विद्यालयहरूमा 10,000, 15,000, 17,000सम्म शुल्क लिएको देखियो, तर त्यसले अन्तर्राष्ट्रिय सम्बन्धन लिएको पनि देखिएन। त्यस्तै गरेर विद्यालयको शुल्क निर्धारणमा पनि मापदण्ड पुरा नगरिकन अथवा स्थानीय तहको फुल कार्यपालिकाको बैठकको स्वीकृति नलिकन पनि बढाएको देखियो। यसमा भूमिकाहरू कमजोर छ, होइन, स्थानीय तहको पनि। त्यसले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा विशेष गरेर संस्थागत विद्यालयहरूमा चाहिँ धेरै नै ठुलो रिफर्म गर्नुपर्छ, हाम्रो अनुगमनले पुग्दैन। अलिकति स्ट्रङली नै हामीले यदि कानुनको शासन नै लागू गरेर चाहिँ सबैलाई मिलाएर अलिकति स्ट्रङ रेगुलेसन गरियो भने ठिक छ, नभएदेखि यो अनुगमनले वाणिज्य विभागकोले पनि हामीले अनुगमन गरेका छौँ, यो सिम्बोलिक हो। जस्तै भोलि हामीले एउटा स्कुलमा जरिमाना गरिदिउँ भने त एउटा सिम्बोलिक इफेक्ट त पर्छ नि त। त्यसले गर्दा म अलिकति यो चाहिँ इथिकल प्रेसरको रूपमा लैजाउँ भन्ने मैले सोचिरहेको छु यसलाई। तर यो विशेष गरेर शिक्षा क्षेत्रको विषय चाहिँ यो गभर्नेन्सकै ठुलो चुनौती हो जस्तो लाग्छ संस्थागत विद्यालयहरू, जसले गर्दा हामी बजारमा मूल्य बढो, अनेक खालका विकृति आए भन्छौँ, तर शिक्षा क्षेत्रले यसमा यो विकृति ल्याउनुमा ठुलो भूमिका निर्वाह गरेको छ। त्यो अनभिज्ञता होइन कि त्यो लापरवाही हो कि। पैसा कमाउनु उहाँहरूले करोडौँ पैसा कमाउनु भएको छ, आफ्नो जीवन धान्नु भएको छ भने त्यहाँ अनभिज्ञता हुन्छ र? नाफामा त अनभिज्ञता देखाउनु परिहाल्यो नि, होइन? त्यसले अनभिज्ञता होइन, त्यो हाम्रो कमजोरी हो, उहाँहरूको पनि कमजोरी हो। देश गभर्नेन्सको परिधिभित्र छैन, गभर्नेन्सको आधारमा कन्ज्युमरको सन्तुष्टिको आधारमा बजार चलेको छैन भन्ने कुरो यसको सिम्टम हो, यो अनभिज्ञता होइन। र अर्को कुरो के हो भने यसले चाहिँ थुप्रै समस्याहरू जन्माएको छ। कागजहरू लिएर राखिसकेको छ, कागजहरू भेरिफाई गर्न बाँकी छ, धेरै कुरो त भेरिफाई भइ पनि सकेको छ। पहिले यस्तो छ कि कन्ज्युमर एक्ट 2075 अनुसार हामी चाहिँ यो गएका हौँ यसमा। त्यसले शिक्षा क्षेत्रको विशेष गरेर मापदण्ड स्वीकृत गरेको, मापदण्ड लागू गरेर मापदण्ड कानुन बमोजिम त्यस्ता खालका कानुन बमोजिमको अधिकारीहरूबाट स्वीकृत गरेर मापदण्ड लागू गर्नुपर्छ भन्छ सेवा क्षेत्रको। उहाँहरूलाई हामीले खोजेको अहिले मापदण्ड मात्रै छ कि छैन भनेर खोज्या हो कि मापदण्ड स्वीकृत गरेको छ कि छैन मात्रै खोज्या हो। यदि मापदण्ड स्वीकृत गरेर लिनुपर्ने तहबाट अथवा स्थानीय तहबाट, अहिले त स्थानीय तहले नै लिन्छ त्यो, स्थानीय तहबाट मापदण्ड स्वीकृत गरेर 50,000 रुपियाँ उहाँहरूले शुल्क लिनुभएको छ भने हामी अनुगमन गर्दैनौँ अथवा गरे पनि हामी फर्किन्छौँ। एउटा कुरो यहाँहरूले बुझिदिनु पऱ्यो कि जस्तै उहाँहरूले 1 लाख रुपियाँ शुल्क लिनुहुन्छ भने 1 लाख रुपियाँ मापदण्ड स्वीकृत गर्नुहोस् के तपाईँहरूले, त्यसपछि त्यो मापदण्ड स्वीकृत गरेपछि त्यो ट्याक्सको दायराभित्र आउँछ, त्यहाँ रेसनालिटी उहाँहरूको इन्टरनल रेसनालिटी प्रयोग गर्न पाइँदैन, त्यहाँ कानुन हुन्छ, त्यो ट्याक्सको दायरामा आउँछ, चाहे त्यो आउने कुरो आउँछ नआउने आउँदैन, आयकरको दायरामा आउँछ नि त। अहिले त तपाईँ न करको दायरामा आएको छ, न उहाँहरूले कर तिरेको छ, होइन, न मापदण्ड स्वीकृति गरेको छ। त्यस कारणले यो चाहिँ कस्तो भने हामी स्टेटभित्र कानुन त लागू गर्छौँ होला नि त, सानालाई मात्रै कानुन त लाग्ने होइन होला, सबैलाई लाग्छ नि त, होइन? त्यो कानुन उहाँहरूलाई लागू भएको छैन, यति मात्रै कुरा हो। हामीले कानुन लागू गर्न खोजेको हो, त्यो मापदण्ड लागू गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँको उपभोक्ता संरक्षण हामीले हेर्ने भनेको उपभोक्ताको हिसाबमा, त्यहाँको विद्यार्थी पनि उपभोक्ता हो, कन्ज्युमर हो, होइन? त्यहाँको तपाईँको चाहिँ अभिभावक पनि कन्ज्युमर हो, त्यहाँको शिक्षक पनि कन्ज्युमर हो नि त। त्यसो कारण कन्ज्युमरलाई लाग्ने सेवा क्षेत्र या वस्तुगत जुन क्षेत्रहरू हुन् तिनीहरूमा चाहिँ एउटा चाहिँ प्राइसको चाहिँ डिटेक्सन हुनुपर्छ अथवा प्राइसको चाहिँ प्रेडिक्टेबली हुनुपर्छ भन्ने चाहिँ कानुनको मान्यता हो। अथवा त्यसलाई हेर्नु नै भएको छैन क्या उहाँहरूले, विपरीतको त कुरै छोडिदिउँ, त्यसलाई हेर्नु नै भएको छैन कि। त्यही मापदण्डले त्यही ऐनले पनि त कारवाही गर्ने ठाउँ छ नि त। तर त्यो कसले गर्नु पर्यो भने स्थानीय सरकारले गर्नु पर्यो नि त। त्यो खै त आजसम्म एउटा स्थानीय सरकारले यत्रो स्कुलमा चाहिँ तपाईँकै छोरा हाम्रो त अब के छ गएर स्कुलमा एकपल्ट पढाउन लैजानुहोस् त, कोही बोलेको छ त? स्थानीय तहले यो चाहिँ तपाईँहरूको साइजमा ल्याउनुहोस् भनेको छ त? छ भने राम्रो कुरा हो।
तर तिरेको पनि छ। मैले भने नि 25% स्कुलहरूले त राम्रो पनि काम गरेका छन्, छ। अहिले म नाम भन्दिनँ, तर छन्, उदाहरणीय स्कुलहरू पनि छन्, संस्थागत स्कुलहरू पनि उदाहरणीय छन्। तर तिनै संस्थागत स्कुलहरूले चाहिँ अनेक अनेक खालका विभिन्न खालका छन् नि त। यहाँ त मलाई केही पनि गर्दैन भने आँट जब बढेको छ नि, उनीहरूले चाहिँ जति पायो त्यति पैसा उठाएको देखिन्छ। अब कारबाहीको व्यवस्था हामीले हेर्ने हो भने त 3 लाखसम्म जरिमाना नै हो हाम्रो, 2 लाखदेखि 3 लाखसम्म हामी जरिमाना गर्छौँ र स्कुललाई जरिमाना गर्नु भनेको मेरो विचारमा ठुलो कुरा हो।